स्याङ्जा तनहुँ पाल्पा र नवलपरासीको सङ्गम स्थल यस पवित्र तीर्थस्थल केलदी घाटमा अवस्थित यस राधाकृष्ण मन्दिर, राधा दामोदर मन्दिर आज अवलोकन गराउन गइरहेका छौँ। सधैँ चाहिँ यस फोरवेज युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो हो हाम्रो मेन मन्दिर। यहाँ छिटै नै धनधान्यचल महायज्ञ पनि हुन गइरहेको छ। यो अहिले बन्दै गरेको हवन कुण्ड हो। यहाँ अखण्ड हवन अहिले चाहिँ यसरी उता अखण्ड हवन भइरहने ठाउँ हो। अहिले चाहिँ यहाँ यसलाई व्यवस्थित बनाउनको लागि यो बनिरहेको चाहिँ हवन कुण्ड हो। अहिले एक पुरानो हवन कुण्डलाई भत्काएर अहिले काम चलाउ यसरी टिनले बारेर गराइरहेको छ। सदियौँदेखि नै चाहिँ हरेक ठाउँबाट यो हजुरहरूले देख्नुभएकै छ। उहाँहरू चाहिँ यता तनहुँदेखि चाहिँ यस मन्दिरको दर्शन गर्न आउनुभएको हो आज सङ्क्रान्तिको दिन। दाजु नमस्कार, आराम हुनुहुन्छ? यसरी नै यहाँ नजिकै पवित्र कालीगण्डकी बगिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै मन्दिर परिसरमा यो गण्डकी पारी पाल्पा हो भने अहिले यो मन्दिर स्याङ्जामा अवस्थित छ। तपाईँको यताबाट देख्नुभएको छ, यहाँबाट नजिकै एउटा मैदी खोलो छ। मैदी खोलो पारिपट्टि तनहुँको एरिया हो भने यता केही उता नवलपरासी पर्छ। यसरी नै विभिन्न ठाउँहरूबाट भक्तजनहरूको भिड लागि नै रहन्छ। यो हाम्रो यस मन्दिरको वृद्धाश्रम, वृद्धहरूको वासस्थान, वृद्धहरूको आश्रम, वृद्धाश्रम चाहिँ यहाँ यस्तो देखिन्छ भने यतापट्टि रसोई भवन र महाराजी कुटी चाहिँ यहाँ बन्दैछ। आज सङ्क्रान्तिको दिन
सङ्क्रान्तिको दिन यसो छ्याप छ्याप बनाउनु पऱ्यो नि त मन्दिरमा।
ल
सङ्क्रान्ति परेकालाई छ्याप छ्याप बनाउनु पर्यो,
खास किन हो त्यो छ्याप छ्याप बनाउनु पर्ने पण्डितजी?
सङ्क्रान्ति परेकालाई विशेष हुन्छ, नपरेकालाई छ्याप छ्याप बनाउनु पर्यो। ल
हो, कस्तो हो सङ्क्रान्ति पर्ने नपर्ने भन्ने कुरा के हो पण्डितजी, त्यो कुरो बताइदिनु त।
उहाँले फेरि अब त्यो त के भन्ने,
यो हवन कुण्ड होइन हाम्रो, यहाँ अखण्ड हुन्छ।
हवन कुण्ड अखण्ड हवन यो अग्नि यहाँ कुनै बेला पनि निभेको हुँदैन।
यहाँ कति बेला पनि चाहिँ अग्नि। हजुर, यो उता बन्दैछ अहिले होइन?
उता नयाँ बन्दैछ अहिले।
हजुर
अब यसो छ्यापौँ है त।
होइन, आज सङ्क्रान्तिको दिन कालीगण्डकी स्नान गर्नुपर्ने कारण के हो पण्डितजी खास?
आज चाहिँ यो सम्पूर्ण पापहरू हामीले गरेको जानी नजानी गरेको पापहरू हुन्छ नि, ती पापहरू चाहिँ अब दोष कष्ट मेटाउनको लागि
हजुर, दोष मेटाउनको लागि अब चाहिँ नयाँ जिन्दगी चाहिँ पुरानो वर्षलाई चाहिँ छोडेर नयाँ वर्षमा प्रवेश गर्दै गर्दा राम्रो होस् भनेर नुहाउन जाने हो।
छोडेर नयाँ जिन्दगी गर्दाखेरि हो।
ए
ल है त, मैले यसो छ्यापिँदै त।
ल
यथा शतमिवृद्धेय सन्नप्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरेजु यतन् देवानो पुरातिरविनो निवर्ततां देवानो यथा शतमिवृद्धे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरेजु यतन् देवानां पुरातिरविनो सुवर्ततां। ओम देव शान्तिरन्तरिक्षे गुण शान्ति पृथिवी शान्ति रापः शान्ति रोगदय शान्ति वनस्पते शान्ति विश्वे देवा शान्ति सामा शान्ति सर्वगुण शान्ति रेव शान्ति सामा शान्ति रेधि यते यते समयसे कुरु अभयं कुरु सन्न कुरु प्रजाभ्यो होइन। ओम सुशान्तिर्भवतु। सारा रोग कष्टहरू निवारण हुन्छ।
ल ठिक छ। हाम्रो राधाकृष्णको मूर्ति, राधाकृष्ण भगवान।
यसरी गौ सेवाको लागि हाम्रो यो गौशाला गाईलाई गौमाता संरक्षणको लागि यसरी यस पवित्र तीर्थस्थल केलादी घाटमा तपाईहरू देख्न सक्नुहुन्छ गौमाताहरू। जो हाम्रो केलदी घाट श्री राधा दामोदर मन्दिरको गौशाला हो, जसमा गौमाताहरू यसरी देख्न सक्नुहुन्छ। भने यो उता पनि हामीले गौमाताहरूलाई देख्न सकिन्छ। यो हामी अहिले पवित्र तीर्थस्थल केलदी घाट अन्तर्गत श्री राधा दामोदर मन्दिर परिसर तपाईहरूलाई अवलोकन गराइरहेका छौँ।
हजुर।
यस सुन्दर नगरी केलादी घाटमा अवश्य पदार्पण गर्नुहोला।
नयाँ वर्षको अति धेरै शुभकामना।
यो यस मन्दिर परिसरको बगैँचा हो, जहाँ तपाईँ देख्न सक्नुहुन्छ आँप, कटहरका बोटहरू। यहाँ प्रशस्त मात्रामा सिजनमा चाहिँ आँप उपलब्ध हुन्छ।